पहिलो सामुएलको पुस्तक 15 अध्यायको 10 पदमा यसरी लेखेको छ, तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालना गरेको छैन। सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनायो। त्यही नै तिनले साउललाई भेटाए र साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ। है, यहाँसम्म पढ्दासम्म के छ भनेदेखि अब परमप्रभुले सामुएलद्वारा दिएको उत्तर चाहिँ 11 पदमा दिएको छ, होइन? तपाईँले चाहिँ आफ्नो मुख परमेश्वरदेखि मोड्नु भएको छ, तपाईँले परमेश्वरको आज्ञा पालना गर्नुभएको छैन, तपाईँ परमेश्वरदेखि टाढा हुनुभएको छ, परमेश्वरको मार्गमा बाटोमा चल्नुभएको छैन, परमेश्वरको इच्छा अनुसार तपाईँ चल्नुभएको छैन। यो देखेर परमेश्वर तपाईँदेखि धेरै दुखित हुनुहुन्छ। अनि अर्को भाषामा, अर्को पक्षमा भन्नुपर्दा उहाँ क्रोधित पनि हुनुहुन्छ तपाईँदेखि भनेर सामुएलले भन्दै गर्दा अनि तलपट्टि फेरि साउलले के भन्छन्, मैले त तपाईँको के गरेँ अरे, आज्ञा पालना गरेँ। 13 पदमा अझै हामी पढ्दैछौँ। अनि 14मा तर सामुएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? है, तपाईँ कतिको आज्ञाकारी हुनुहुन्छ भन्ने कुराको जवाफ चाहिँ भेडा र बाख्राले दिइरहेको छ, तपाईँ धेरै बोल्नु पर्दैन भनेर सामुएलले बताइरहेको छन्। तपाईँले आफ्नो विषयमा आफ्नो प्रशंसा गर्नु पर्दैन, तपाईँ आफ्नो आज्ञाकारिता परमेश्वरप्रति कतिको छ भन्ने विषयमा तपाईँले बताइरहनु पर्दैन। स्पष्ट रूपमा कराइरहेको भेडाले, कराइरहेको गाई गोरुले नै दिइराखेका छन् भनेर चाहिँ सामुएलले भन्दछन्। मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाजमा किन सुन्दैछु प्रश्न गरेका छन्। 15 छ, साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौँ। सामुएलले साउलले भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईँलाई बताउनेछु। साउलले भने, भन्नुहोस्। सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैले तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निम्त्यान्न नपारुन्जेल तपाईँले उनीहरूका विरोधमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालना गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले सामुएलले उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालना गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूको राजा अगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालना रुचाउनुहुन्न र आज्ञा पालना बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नुभएको छ। सामुएलले भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। हेर्नुहोस् त, यसमा हामीले पढ्यौँ भनेदेखि अब यो 10 पदभन्दा अगाडि हेऱ्यौँ भनेदेखि परमेश्वरको एउटा आज्ञा थियो। के आज्ञा भन्दाखेरि तैँले अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु। आज्ञा के थियो? अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु, एउटा फिस्टो चरा पनि तिनीहरूको नछोड्नु, होइन, एउटा सानो उनीहरूको कुखुराको चल्लोधरि नछोड्नु, यहाँसम्म कि दुधी बालकहरूलाई पनि तैँले नछोड्नु, दुध खुवाउने स्त्रीहरूलाई, दुधी बालकहरूलाई, गर्भावस्थामा रहेका सबै स्त्रीहरूलाई, पुरुषहरूलाई, अनि गाई गोरु भेडा बाख्रा राजा राजादेखि प्रजासम्म अनि धनीदेखि गरिबसम्म सबैले सानोदेखि ठुलोसम्म बिल्कुलै नाश गर्नु भनेर परमप्रभुको आज्ञा थियो है। तपाईँले 3 पदमा गएर हेर्नु भने त्यो कुरो पाउनुहुन्छ। अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूको सबै धन सम्पत्ति नाश गर। तैँले धन सम्पत्ति पनि लिन पाउँदैनस्, धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा, बाख्रा, ओट र गधा सबैले नाश गर। किन नाश गर भन्नुभयो भन्दाखेरि इजरायलीहरू त्यो अमालेकीबाट भएर आउँदै गर्दाखेरि उनीहरू चाहिँ इजरायलको विरुद्धमा जाइ लागेका थिए, उनीहरूलाई समस्यामा पारेका थिए। अनि त्यो भएको कारणले गर्दाखेरि आफ्नो जातिलाई ती अमालेकीहरूले हेला गरेको कारणले गर्दाखेरि, उनीहरूलाई सही बाटो नदिएको कारणले गर्दाखेरि, ठाउँहरू नदिएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई एउटा बदला जस्तै लिने अठोट गर्नुभएको थियो, उनीहरूले एउटा त्यसको दण्ड दिने अठोट गर्नुभएको थियो। अनि साउललाई जब उहाँले राजा अभिषेक गरिसक्नुभयो अनि त्यसपछि तैँले अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु है, तिनीहरूको एउटै पनि कुरालाई नछोड्नु, धन सम्पत्ति, रुपियाँ पैसा, अनि उनीहरूसँग दुध खाने बालकहरू समेत, केटाकेटी, छोराछोरी, भेडा बाख्रा जे जति छन्, कुखुराका चल्ला, अन्डा भने जस्तो सबैले नाश गर भनेर परमेश्वरले भन्नुभएको थियो। तर सामुएलले के गर्यो भन्दाखेरि राजालाई समातेर जिउँदै लगेको छ। अनि अर्को कुरो अलिकति मोटो घाटो खाइलाग्दो पशुहरूलाई उसले के गर्यो भन्दा परमेश्वर, यो त परमेश्वरलाई चढाउन काम लाग्छ, यो त परमेश्वरलाई बलि गर्न काम लाग्छ भनेर परमेश्वरको महिमाको लागि भनेर उसले के गर्यो, गाई गोरु भेडाहरूलाई चाहिँ अलिकति खाइलाग्दो चाहिँ उसले राख्यो। अनि लुत्ते, अनि दुब्लो पातलो, अनि अलिकति बुढाखाडा त्यस्तोहरूलाई चाहिँ उसले के गर्यो भन्दाखेरि मार्यो। अनि त्यसपछि उसले के भन्दैछ भन्दाखेरि साउलले तिनले यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालना गरेँ। अब कुरा यहाँ बाँचिएको छ। परमप्रभुले चाहिँ भन्दै हुनुहुन्छ तैँले मेरो आज्ञा पालना गरिनस्, मदेखि त टाढा भइस्, मदेखि तैँले आफ्नो मुख मोडिस्, मेरो आज्ञा तैँले पालना गरिनस् भनेर परमेश्वर भन्दै हुनुहुन्छ। उता सामुएल चाहिँ विचलित हुँदैछन्, तर राजा साउलले के गर्दैछ, के भन्दैछ, मैले तपाईँको आज्ञालाई मानेको छु, मैले तपाईँको आज्ञालाई पालना गरेको छु भनिराखेको छ। यस कारणले कतिपय विश्वासीहरू पनि यस्तै कुरा भइराखेको हुन्छ। अनि आफ्नो नजरमा आफै ठिक्क, म त एकदम ठिक छु, मैले चाहिँ आज्ञा पालना गरिराखेको छु होइन, तर परमेश्वरको दृष्टिमा हामी सही छौँ कि छैनौँ त्यो कुराले चाहिँ फरक पार्दछ। अनि 14 पदमा छ, तर सामुएलले भने मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो, गाई गोरुका आवाजमा किन सुन्दैछु? यसको विषयमा मैले अघि नै भनिसकेँ कि तैँले मलाई आज्ञा पालना गरेँ गरिन, आज्ञाकारी भए भइन भनेर भनिरहनु पर्दैन, त्यसको व्याख्या विश्लेषण गरिरहनु पर्दैन। तर स्पष्ट कुरो चाहिँ भेडाको आवाजले मलाई बताइरहेको छ कि परमेश्वर त्यो भेडालाई जीवित राख भनेर भन्नुभएको हो र, त्यो गाईलाई परमेश्वर जीवित राख भनेर भन्नुभएको हो र, राजालाई जीवित राख भनेर परमेश्वरले भन्नुभएको थियो र, त्यसैको लागि परमेश्वर तँलाई पठाउनु भएको थियो र सामुएलले प्रश्न गरिराखेको छन्। अनि त्यसपछि अझै ऊ हठी भइराखेको छ, अझै ऊ आफ्नो कुरामा घमण्डी भइराखेको छ। होइन, मैले त ठिकै गरेको छु नि, मैले त्यो त अब मोटो मोटो पशुहरू त परमेश्वरको बलिदानको लागि पो मैले राखेको, होमबलिको लागि पो मैले छुट्याएको, अरू त सबै मैले मारिसकेँ नि, बुढाहरू, लुत्तेहरू, फट्याङ्ग्रे जस्ताहरू, यी काना खोरन्डहरू सबैले मैले मारेँ, त्यो त खाइलाग्दो छ नि त, उसले भनिराखेको छ। अझै उसले के गर्दैछ भने मैले गरेको काम ठिक हो भनेर उसले भन्दैछ। म चाहिँ आज्ञाकारी छु, म चाहिँ परमेश्वरले भनेको कुराहरू मान्दैछु, म चाहिँ सही बाटोमा हिँडेको छु भनेर उसले भनिराखेको छ है। साउलले जवाफ दिएको छ, सिपाहीले ती अमालेकीहरूबाट लिएका हुन्, तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। है, के भनेको छ, परमेश्वरको उसले गरेको गल्ती चाहिँ परमेश्वरको महिमाको लागि भनेर उसले कुरा टारिरहेको छ, परमेश्वरतिर लगेर उसले जोडिराखेको छ, त्यो कुराहरू उसले घुमाइराखेको छ। एउटा भनाइ छ, कुरो र कुलो चाहिँ जता पनि जान्छ अरे। त्यसै जस्तो नगर भनेपछि नगर्नु पर्ने थियो नि त, गर भनेपछि गर्नु पर्ने थियो नि त। तर यो त राखेको त हो, तर यो त परमेश्वरको महिमाको लागि राखेको हो भनेर परमेश्वरको महिमामा लगेर कुरा जोड्दैछ उसले। तर त्यही कुरा परमेश्वरले रुचाउनु भएको छैन, त्यही कुरा परमेश्वरले चाहनु भएको थिएन। सामुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तिमीलाई बताउनेछु। भयो, अब यहाँदेखि तिमी नबोला, होइन? कुरा स्पष्ट देखिएको छ, काम स्पष्ट देखिएको छ, तिम्रो बोलीले होइन तर व्यवहारले स्पष्ट रूपमा बताइराखेको छ। अब तिमी धेरै बोलिरहनु आवश्यक छैन भनेर उसले उसको आवाजलाई रोकिरहेको छ। सामुएलले साउलको आवाज भयो, अब बस भयो, यति बसी पुग्छ, स्पष्ट भयो कुरा के हो, तिमीले सही गर्यौ कि गलत गर्यौ, म स्पष्ट जान्दछु भनेर उनले बताइरहेका छन्। यस कारणले आज कति विश्वासीहरूको जीवनमा, मण्डलीको जीवनमा पनि त्यस्तो भइराखेको हुन्छ कि आफ्नो कुराहरूमा ठिक्क अनि आफ्नो कुराहरूमा हट्टीपन, आफ्नो कुराहरूमा जिद्दीपनहरू भइराखेको हुन्छ। परमेश्वरको दृष्टिमा आज्ञाकारी हुँदैन, तर आफ्नै कुरामा आज्ञाकारी भए जस्तो देखिएको हुन्छ। है, पहिला उसले के सम्झिन्थ्यो भनेदेखि तुच्छ सम्झिन्थ्यो, म केही होइन भन्थ्यो। अनि जब उसले आफ्नो बाबुको गधाहरू खोज्दै गर्ने क्रममा अनि सामुएलको हातबाट ऊ चाहिँ राजा अभिषेक भएको छ। अनि त्यस पछाडि ऊ चाहिँ एउटा इजरायलको कुल भएको छ, शिर भएको छ, राजा भएको छ। अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भन्ने कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निम्त्याउन नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तर तपाईँले त के गर्नुभयो भन्दाखेरि परमेश्वरको दृष्टिमा पुरै आज्ञा पालना गर्नु भएन, तपाईँले बाँकी केही मोटा घाटा पशुहरूलाई राख्नुभयो भनेर सामुएलले भन्दैछन्। तपाईँले किन परमप्रभुको आज्ञा पालना गर्नु भएन? तपाईँले किन लुड्का माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? है, शत्रुले बचाएर राख्नु भनेको पाप हो नि त, परमेश्वरको विरुद्धमा आज्ञाकारी भएन नि त त्यो। अनि कतिपटक पापलाई लुकाएर राख्नु, घमण्डलाई पालेर राख्नु, अहमपनलाई, हट्टीपनलाई पालेर राख्नु, त्यो परमेश्वरको दृष्टिमा एकदम ठुलो अपराध हो प्रियहरू। साउलले त्यही गरेका छन्। हेर्दाखेरि ठुलो समस्या केही पनि छैन, उनी आज्ञाकारी हेर्दै गर्दाखेरि आज्ञाकारी भएको जस्तो देखिन्छ, तर पनि वास्तवमा उनी रियालिटीमा आज्ञाकारी छैनन्। उनले भन्दैछन् म चाहिँ आज्ञाकारी छु, मैले गरेकै छु त, मार भन्ने कुरो मैले मारेकै छु त, त्यो त परमेश्वरको लागि मैले राखेको हो नि त, त्यो त होमबलिको लागि मैले राखेको हो नि त भनेर उनले भन्दैछन्। तर सामुएलले भन्दैछन् कि हो त हो, होइन त होइन। वचनले हामीले त्यही भन्छ कोरिन्थीको पुस्तकमा, हो त हो, होइन त होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ भनेर मत्तीको पुस्तकले नै भन्छ। अनि यस कारणले गर्दाखेरि यहाँ परमेश्वरले जे गर भन्नुभएको थियो त्यो काम उनले पूर्ण रूपमा गरेका छैन, अपुरो गरेका छन्। अनि त्यो भएको कारणले परमेश्वरको दृष्टिमा उनी पूर्ण रूपमा आज्ञा पालना गरिएको ठहरिएनन्। अनि त्यो नठहरेको कारणले गर्दाखेरि तिमीले किन परमेश्वरको दृष्टिमा पाप गर्यौ, तिमी किन हटी भयो, किन अनाज्ञाकारी भयो भनेर प्रश्न बारम्बार सामुएलले दोहोऱ्याइराखेका छन्। तर सामुएलले भने होमबलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालना रुचाउनुहुन्न र। हालेलुया। परमेश्वरलाई त्यो मोटो घाटो पशुको बलिदान उहाँलाई चाहिएको होइन त्यति बेला। परमेश्वरले त्यति बेला त्यो बोसे भाग खोज्नुभएको थिएन। र कतिको आज्ञा पालना गर्दछ, आज्ञा कतिको पुरा गर्छ, कतिको इमान्दार छ, त्यो कुरा उहाँले खोजिराख्नु भएको थियो। तर त्यो कुरामा साउल चाहिँ फेल भएका छन्, उनले पुरा काम गरेनन्। तर पनि ऊ आफैले आफूलाई भन्दैछन् कि मैले चाहिँ पुरा काम गरेँ, म चाहिँ पुरा आज्ञाकारी भएँ भनेर उनले भन्दैछन्। तर सामुएलले भन्दै हुनुहुन्छ, परमेश्वरको तर्फबाट सामुएल बोल्दै हुनुहुन्छ, परमेश्वरले होमबलि भन्दा, बलिदान भन्दा, बोसे भागहरू भन्दा बढी चाहिँ उहाँले आज्ञा पालना रुचाउनुहुन्छ। यस कारणले कतिपल्ट हामीले आराधना गर्छौँ, महिमा गर्छौँ, प्रशंसा गर्छौँ, सेवा गर्छौँ, कामहरू गर्छौँ, अनि त्यो के हामीले पूर्ण रूपमा आज्ञाकारितामा त्यो गरेका छौँ? परमेश्वरको दृष्टिमा हामीले त्यो ग्रहणयोग्य हुने प्रकारले गरेका छौँ। उनले काम त गरेको, तर यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य भएन। प्रियहरू, कुरा बुझ्दै हुनुहुन्छ? साउलले काम नगरेको हो त, काम गरेकै हो नि त, तर पनि परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुने काम उनले गरेनन्। लोभतिर, लालचतिर उनी लागेका छन्। अनि त्यस कारणले गर्दाखेरि सामुएलले भन्दै हुनुहुन्छ, परमेश्वरले आज्ञा पाल्न बढी रुचाउनुहुन्छ, बलिदान भन्दा पनि, होइन, थुमा भन्दा पनि, होमबलि भन्दा पनि, रुपियाँ पैसा भन्दा पनि, अरू अरू थोकहरू भन्दा पनि परमेश्वरले बढी आज्ञा पाल्न नै रुचाउनुहुन्छ। अनि आज्ञाद्वारा नै उहाँलाई हामी खुसी बनाउन सक्छौँ, उहाँलाई हामी हाम्रो जीवनले उचाल्न सक्दछौँ भन्ने कुरा हामी यहाँबाट स्पष्ट पाउँछौँ। आज्ञा पालना बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसो भन्दा असल कुरा हो। आमेन। त्यो उनले साँचेर राखेको भेडा भन्दा पनि उत्तम कुरा चाहिँ उनले त्यसलाई मारेर राख्नु नै थियो त्यति बेलाको अवस्थामा। अनि अर्को कुरा, अहिले हामीले हाम्रो जीवनबाट पनि कति कुराहरू यस्तो कुराहरू हुन सक्छन् जुन कुराहरू गर्दाखेरि हाम्रो दृष्टिमा सही हुन सक्छ तर परमेश्वरको दृष्टिमा सही नहुन पनि सक्छ। अनि हामीले त्यो कुरालाई वचनद्वारा हामीले जाँच्नु पर्दछ, मैले के सही गर्दैछु के गलत गर्दैछु भन्ने कुराहरू। हाम्रो दृष्टिमा त, हाम्रो विचारमा त सबै कुरा ठिक र असल लाग्छ, तर वचन अनुसार परमेश्वरको दृष्टि अनुसार त्यो ठिक र सही छ कि छैन भन्ने कुराले धेरै फरक पार्छ। अनि पावल यसको विषयमा तीनवटा क्याटेगोरीमा उनले विभाजन गरेका छन्। एउटा चाहिँ बेफाइदाको कुरा, अर्को चाहिँ फाइदाको कुरा, अनि अर्को चाहिँ न्यायसङ्गतको कुरा। कतिवटा कुरा अरे? तीनवटा कुरा। के के रे? बेफाइदा, फाइदा, त्यसपछि अर्को न्यायसङ्गत। कुनै पनि हामीले काम गर्दैछौँ भने त्यसबाट पहिलो कुरा अब फाइदा हुन्छ कि बेफाइदा हुन्छ मान्छेको सोच त्यहाँ जान्छ, होइन? बेफाइदा छ भने उसले गर्दै गर्दैन, अनि अब अड्कियो फाइदामा। अनि कति कुरो यस्तो कुराहरू हुन्छ कि जो कुराले फाइदा त हुन्छ तर न्यायसँग चाहिँ हुँदैन, होइन? न्यायमा पर्दै गर्दाखेरि त्यहाँ फाइदा भए पनि ऊ फेल हुन्छ। अनि त्यस्तो कुराहरू पनि नगर्नु भनेर पावलले हामीलाई सम्झाउँछन्, मण्डलीहरूलाई बताउँदछन् प्रियहरू। अनि यति बेला चाहिँ अब हेर्दै गर्दाखेरि फाइदाको कुराहरू त थियो तर त्यो न्यायसङ्गत भएन, होइन? उसले मोटो घाटो पशुहरू परमेश्वरको होमबलिको लागि राख्दै गर्दाखेरि त यसो विचार गर्दै गरी त ए होमबलिको लागि राखेको यो त फाइदैजनक छ नि त, त्यो हुन्छ नि त। राजा सोलोमनले माथि डाँडामा गएर कतिवटा बलिदान चढायो अरे? हजारवटा बलिदान चढायो भनेको छ। अनि त्यो बलिदान चढाइसकेपछि परमप्रभुले म तँलाई के दिउँ भनेर सोध्नु भएको छ नि त। यसको मतलब यो हो कि त्यो बलिदानद्वारा चाहिँ परमेश्वर खुसी हुनुभएको थियो। अनि यति बेलाको अवस्थामा अथवा पुरानो करारमा चाहिँ होमबलि एकदमै महत्त्वपूर्ण कुरा थियो, त्यो महत्त्व नभएको होइन, होइन? होमबलि बलिदान भन्ने कुरा परमेश्वरले मनपर्ने कुरा नै हो, तर पनि परमेश्वरले त्योभन्दा बढी के खोज्नु भएको थियो? आज्ञा पालना खोज्नु भएको थियो। परमेश्वरले मार भनेपछि मलाई चाहिएन भनेपछि चाहिएन, मार भनेपछि मार, गर भनेपछि गर, नगर भनेपछि नगर, त्यो कुरा उहाँले खोज्नु भएको थियो। तर बढी बाठो भएर आफ्नै विचारमा लागेर उसले के गर्यो भन्दा नगर भनेको कुरा पनि उसले गर्यो, नराख भनेको कुरा पनि उसले राख्यो, बचाएर राख्यो। अनि त्यो भएको कारणले गर्दाखेरि हेर्दै गर्दा मानिसको विचारअनुसार त्यो फाइदाजनक त थियो, तर न्यायसङ्गत कदापि थिएन। अनि न्यायसङ्गत नभएको कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा परमेश्वरले न्याय गर्दै गर्दाखेरि ऊ फेल भयो, ऊ चाहिँ दोषी ठहरियो, ग्रहणयोग्य ठहरिएन प्रियहरू। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि मलाई होमबलि भन्दा, बलिदान भन्दा, बोसे भागभन्दा अझै उत्तम कुरा, मैले चाहेको कुरा, मलाई मनपर्ने कुरा चाहिँ आज्ञा पालनै हो भनेर परमेश्वर भन्नुभयो। आमेन। अनि 23 पदले भन्छ उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। आज हामीले पाप गरिरहनको लागि तन्त्र मन्त्र गर्नु आवश्यक छैन, तर जो व्यक्तिले परमेश्वरको आज्ञालाई भङ्ग गर्छ, वचनलाई भङ्ग गर्छ, त्यो व्यक्तिले तन्त्र मन्त्र गरे जस्तै हो। हामीले विचार गरौँ कि परमेश्वरको वचनभन्दा विरुद्ध काम गर्दैछौँ भने हामी तन्त्र मन्त्रको पापमा फसे जस्तै हो। अनि अर्को शब्द छ हठी, भनेको आफ्नो कुरामा हठी भइरहनु, जिद्दीपन भइरहनु। यो पनि के हो भन्दा मूर्ति पूजा गरे जस्तै हो। हठी भए म त मैले हरेक कुरामा आफ्नो हृदयमा चाहिँ घमण्ड पालेर बस्नु, अहमपन पालेर बस्नु, अनि मैले जानेको छु, मैले बुझेको छु, मसँग धन छ, मैले पढेको छु, म राम्रो छु, होइन, म त ठुलो हुँ, यस्तो यस्तो कुराहरूमा ऊ हट्टीपन भएर नम्रता भन्ने कुरालाई टाढा राखेर हट्टीपनमा ऊ जिद्दी भइरहनु, त्यो पनि एउटा मूर्ति पूजा जस्तै हो। अनि त्यो एकदम खराब काम हो परमेश्वरको दृष्टिमा भनेर 23 पदले बताएको छ। परमेश्वरले तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। हेर्नुहोस् त, वचन उल्लङ्घन गर्यो नि त उसले चाहिँ, वचन त्याग्यो नि त, नराख भनेको कुरा राख्यो नि त, सबैलाई खत्तम गर भन्ने कुरा उसले गरेन नि त। त्यो भएको कारणले गर्दाखेरि उसले परमेश्वरलाई त्यागेको थियो, उसले वचनलाई त्यागेको थियो, अनि वचन त्यागिसकेपछि वचनले नै उसलाई त्यागिदियो है। उनी कहाँदेखि हट्नु पर्यो? राजाको पददेखि नै हट्नु पर्यो प्रियहरू। यस कारणले गर्दाखेरि हाम्रो जीवनमा आज्ञा पालन भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा छ। अनि अब 2025 सकेर 2026 लागेको छ, अनि यो 2026लाई आज्ञाकारिताको वर्ष हामीले बनाउनुपर्छ। हालेलुया। सबैले भनौँ त, 2026 साल मैले आज्ञाकारिताको वर्षको रूपमा स्वीकार गर्न सकौँ, यो वर्षलाई आज्ञाकारिताको जीवनमा बिताउन सकौँ। आमेन। 24 पदले के भनेको छ? साउलले सामुएलले भने मैले पाप गरेँ। बल्ल यहाँ आइसकेपछि अब तिमीले अझै पनि ख्यालठट्टा गर्यौ भनेको मानेनौ, आफ्नो दृष्टिमा आफै आज्ञाकारी आज्ञा पालना गरे भन्दैछौ, जिद्दी गर्दैछौ, हट्टी गर्दैछौ, त्यो परमेश्वरको महिमामा लगेर त्यो कुराहरू जोड्दैछौ। त्यस कारणले अब तिमी चाहिँ राजाको पददेखि हट्दैछौ भनिसकेपछि बल्ल उसको होस उडेको छ। त्यसै उनले बल्ल त्यो पापलाई चाहिँ स्वीकार गरेका छन्। मैले पाप गरेकै हुँ, परमेश्वरले त सबैले नाश गर भनेर भन्नुभएको हो, तर मैले त्यो कामले पुरा गरिनँ, मैले परमेश्वरको महिमाको लागि भनेर त्यो छुट्याएँ। तर त्यो छुट्याउनुमा चाहिँ उनको एउटा रहस्य कुरा अर्को के छ भनेदेखि मान्छेदेखि म डराएँ भन्छ उसले, मान्छेको कुरा सुने भन्छ उसले चाहिँ। साउलले सामुएलले भने मैले पाप गरेँ, मैले प्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले मानेँ। कसको कुरा मानेको रहेछ वास्तवमा? मानिसको कुरा उसले मानेको रहेछ। मान्छेलाई खुसी पार्नका लागि मान्छेको कुरा सुनेर, मान्छेको पछि लागेर अनि मान्छेको हुकुम उसले मानिरहेको रहेछ वास्तवमा। अनि उसले भन्दैछ कि परमेश्वरको महिमाका लागि मुखबाट परमेश्वरको महिमा निस्केर के गर्ने र जीवनदेखि र हृदयदेखि उसले परमेश्वरको आज्ञा मानेको छैन भनेदेखि। त्यस कारणले कोरिन्थीको पुस्तक हामीले के भन्छ भन्दाखेरि बाहिर हेर्दै गर्दाखेरि तिमीहरू फेल भए जस्तो देखिए तापनि तिमीहरू जे चाहिँ असल छ त्यो काम चाहिँ गर भनेर कोरिन्थीको पुस्तकले हामीलाई बताउँदछ। यस कारणले गर्दाखेरि उसले बाहिरबाट हेर्दै गर्दाखेरि मान्छेको दृष्टिमा ठिक देखिए तापनि भित्रबाट उसले राम्रो गरेको थिएन। अनि यस कारणले गर्दा ऊ पददेखि नै ऊ आउट हुन पर्यो, त्यो राज्यदेखि, त्यो अधिकारदेखि, त्यो महिमादेखि, त्यो स्थानदेखि ऊ हटेर जानु पर्यो। उसको सबै अधिकारहरू खोसिएको छ। अनि उसले पछि चाहिँ धेरै पश्चाताप गर्न उसले खोजेको छ, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ, अनि मलाई क्षमा गर्नुहोस्, मलाई एकपल्ट त माफ गर्नुहोस् भनेर भनेको छ। तर रोएर, कराएर, छाती पिटेर, होइन, पश्चाताप गरेर, भाङ्रा लाएर जेसुकै गरे तापनि उसले केही सिप लागेको छैन। खोसियो त खोसियो, नो चान्स अब भनेर चाहिँ परमेश्वरले चान्सै दिनुभएको छैन। किनभने ऊ धेरै पटक हट्टी भयो, धेरै पटक हृदयमा त्यो अहमपानहरू, त्यो हट्टीहरू पालेर राख्यो। अनि त्यो कुराले उसलाई चाहिँ पतन गराइदियो प्रियहरू। यस कारणले गर्दाखेरि यो हट्टीपन अनि अनाज्ञाकारिता भन्ने कुराहरू हेर्दै गर्दाखेरि सिम्पल लाग्छ, साधारण लाग्छ, होइन? त्यो वचनलाई चाहिँ हल्का हल्का ट्विस्ट गरेको त हो नि, हल्का बङ्ग्याएको त हो नि, यतिको त सम्म त मिल्छ भन्ने हुन्छ। तर त्यही कुराले जीवनमा कति ठुलो प्रभाव पारेको हुन्छ भन्ने कुरा वास्तवमा हामीले ख्याल गरेका हुँदैनौँ। तर यो कुरा हामीले ख्याल गर्नुपर्छ, गम्भीरतामा हामीले लिएको हुनुपर्छ। साउलले यो कुरालाई गम्भीरतामा लिएको थिएन। हल्का त हो, सामान्य त हो, मोटो मोटो राखेपछि त उहाँ नि खुसी भइहाल्नुहुन्छ नि, मक्ख परिहाल्नुहुन्छ नि भन्ने उसले सोचेको थियो होला सायद उसको मनमा, होइन? उहाँकै लागि भनेर राखिसकेपछि त उहाँ त खुसी हुनुहुन्छ नि। नेपालको उच्च पदमा भएको व्यक्तिहरू जस्तो घुस दिएपछि त घुसमा उनीहरू मक्ख भइहाल्छन्, फसिहाल्छन् भन्ने सायद सोचेको थियो उसले। परमेश्वरले उसले घुस खुवाउन खोजेको थियो, अर्को भाषामा, बुझ्ने भाषामा भन्ने हो भनेदेखि, होइन? परमेश्वरको लागि मोटो मोटो पशु लगाइदिएपछि त मक्कै परिहाल्नुहुन्छ नि, मेरो कामलाई उहाँले मानिहाल्नुहुन्छ भन्ने सायद उसले सोचेको थियो होला। त्यही अनुसारले उसले काम गरेको थियो होला। तर पनि परमेश्वरले नो भनेपछि नो, मार भनेपछि मार, शत्रुलाई पालेर राख्ने त निस्किहाल्नु भयो। उसले सानो सानो परमेश्वरको वचनको विरुद्धमा सानो सानो पापहरूलाई हृदयमा स्थान दिनु, त्यो चाहिँ शत्रुलाई पालेर राख्नु जस्तै हो नि। त्यो कुराले वास्तवमा हामीलाई नै काट्छ, हामीलाई नै हानि र नोक्सानी गराउँदछ प्रियहरू। यस कारणले गर्दाखेरि अनाज्ञाकारितामा श्राप छ भनेदेखि आज्ञाकारितामा के छ? आशिष छ। अनि 22 र 23 पद अनुसार हामीले यहाँबाट स्पष्ट बुझ्छौँ कि परमेश्वरले आज्ञाकारी मन पराउनुहुन्छ, आज्ञाकारितालाई मन पराउनुहुन्छ। हालेलुया। उहाँले अहमपन हठीहरूलाई उहाँले घृणा गर्नुहुन्छ। वचनले सिधै भन्छ, पत्रुसको पुस्तकमा हामीले गएर हेऱ्यौँ भनेदेखि परमेश्वरले घमण्डीहरूको विरोध गर्नुहुन्छ, अहङ्कारीहरूलाई उहाँले घृणा गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ भनेर स्पष्ट उहाँले बताउनु भएको छ। यस कारणले गर्दाखेरि प्रियहरू, मैले यहाँबाट भन्न चाहेको कुरा के छ भन्दाखेरि हामी मान्छेको कुरा नसुनौँ, मान्छेको पछि नलागौँ, मान्छेलाई खुसी पार्नतर्फ नलागौँ, तर परमेश्वरलाई मैले कसरी खुसी पार्न सक्छु त्यो कुरापट्टि हामी लागौँ। अनि परमेश्वरले गर भन्नुहुन्छ हामी गरौँ, नगर भन्नुहुन्छ भनेदेखि मान्छेको प्रभावमा मान्छेलाई खुसी पार्नका लागि परमेश्वरले नगर भन्नुभएको हो, तर मान्छे चाहिँ यो कुरादेखि टाढा होलान्, बिराना होलान्, दुःख मान्लान्, के होलान्, के सोच्लान्, के भन्लान् भनेर हामी मान्छेको कुरापट्टि लाग्यो भनेदेखि चाहिँ वास्तवमा त्यो कुरा हाम्रो जीवनमा ठुलो क्षति पुर्याइराखेको हुन्छ। अनि यस कारणले गर्दाखेरि हामीले गम्भीर भएर सोचौँ कि आज्ञा पालना चाहिँ जीवनमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। आमेन। अनि 2026लाई हामीले आज्ञाकारिताको वर्ष बनाऊ। आज्ञाकारिता जीवनदेखि रोपौँ परमेश्वरमा, अनि त्यसले ठुलो फल, आशिषको फलहरू फलाउनेछ। आमेन। आज्ञा पालनाभित्र चाहिँ कति आशिष छ त भन्ने कुरा हामीले मोटामोटी रूपमा हामी 26 अध्यायबाट हेर्नेछौँ है त। लेवीको पुस्तक 26 अध्यायबाट। यसको शीर्षक पनि लेखिएको छ, आज्ञा पालनको प्रतिफल। सबैले भन्नुहोस् त, आज्ञा पालनको प्रतिफल। फेरि भन्नुहोस्, आज्ञा पालनको प्रतिफल। आमेन। फेरि भन्नुहोस्, आज्ञाकारितामा आशिष, आज्ञाकारिताभित्र आशिष। ल, एक पददेखि हामी सर पढ्नेछौँ है त। तिमीहरूले आफ्ना निम्ति मूर्तिहरू नबनाऊ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। हालेलुया। यहाँ पनि परमेश्वरको महान आज्ञा के छ भने तिमीहरू मूर्तिपट्टि नलाग है। 2 पद, तिमीहरूले मेरो शबत पालना गर र मेरो पवित्र स्थानको आदर गर, म परमप्रभु हुँ। आमेन। के को पालना गर? सभा दिनको पालना गर। सबैले भन्नुहोस् त, सभा दिनको पालना गर, सभा दिनको पालना गर। के हो सभा दिनको पालना भनेको? भनेको हप्ताको एक दिन चाहिँ परमेश्वरले देऊ है भनेको, अर्को भाषामा बुझ्नुभयो? हप्ताको एक दिन के गर्ने? परमेश्वरले दिने, जो आज हामीले दिइराखेका छौँ। हप्तामा 7 दिन थियो, 6 दिनसम्म हामीले घरतिर आफ्नो समयहरू बितायौँ, काम गऱ्यौँ, तर सातौँ दिनमा हामी के भयौँ? परमेश्वरको भवनमा आएर यो चाहिँ परमेश्वरको लागि है भनेर उहाँको कुरा सुन्न हामी आएका छौँ। अनि यो चाहिँ के भन्दा सबात पालना हो। अनि यो पनि परमेश्वरले के गर्नुहुन्छ? रुचाउनुहुन्छ। र 3 पद, मेरो नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालना गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछ। आमेन। ठिक ठिक समयमा झरी पठाउनु यो पनि के हो? आशिष हो। सबैले भन्नुहोस् त, झरी आशिष हो, झरी आशिष हो। जस्तै किसानहरूका लागि झरी बर्सेन भनेदेखि अन्नहरू प्रशस्त हुँदैन। अन्न प्रशस्त नभएपछि के हुन्छ? अनिकाल लाग्छ, त्यहाँ चाहिँ आशिष भएन। तर प्रशस्त उब्जनी हुनको लागि चाहिँ पानीको आवश्यकता पर्छ। अनि परमेश्वरले ठिक समयमा ठिक झरी पठाउनुहुन्छ अरे, हरेक कुराको झरी। हामीले यो शारीरिक क्षेत्रमा चाहिँ अब पानीको झरी मात्रै भनेर बुझ्छौँ, तर स्पिरिचुअली हामी हेऱ्यौँ भनेदेखि हरेक कुराको हामी झरी बुझ्छौँ यो कुरालाई है त। र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछ। 5, दागपात बटुल्ने समय समय तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समय समय दाग बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। सबैले भन्नुहोस् त, मलाई खानु पिउनुमा दुःख हुँदैन। फेरि भन्नुहोस् चर्को स्वरमा, मलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ अरे। भनेको कति देशमा बस्छन् तर उनीहरूले के हुन्छ, हृदयमा अशान्ति बोकेर हाम्रो देश के भएको, कसो भएको, अशान्ति, झगडा, कलह होइन, अनि त्यो क्रियाकलापहरू मात्रै उनमा बसे त पनि हृदयमा शान्ति हुँदैन। तर तिमीहरू के हुनेछौ भन्दाखेरि आज्ञाकारिताको जीवनमा के हुन्छ भन्दाखेरि देशमा उनीहरू निर्धक्क भएर ढुक्कसँग शान्तिसँग बस्नेछन् भनेको छ। 6 पद, म देशमा शान्ति दिनेछु, तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाइँ हुने छैन। हालेलुया। देश एउटा शान्तितर्फ बढ्नु भनेको के हो? हाम्रो लागि आशिषको कुरा हो। त्यस कारणले हामी देशको लागि प्रार्थना गरिरहेका हुन्छौँ। अनि यर्मियाको पुस्तक 9 अध्यायमा गएर हेऱ्यौँ भनेदेखि तिमीहरू आफू बसेको देशको लागि, ठाउँको लागि, सहरको लागि भलो चिताऊ भनेर भन्नुभएको छ। हितोपदेशको पुस्तकमा धर्मीजनको प्रार्थनाले देश, गाउँ, बस्ती सबै चाहिँ आशिष हुनेछ भनेर बताइएको छ। अनि यहाँ पनि हामी जो व्यक्तिले आज्ञा मान्दछ परमेश्वरको, त्यो व्यक्तिको जीवन, त्यो व्यक्तिको देश एकदमै आशिषमय हुनेछ, शान्तिप्रिय हुनेछ भनेर लेखिएको छ। अनि दोस्रो इतिहासको पुस्तक तपाईँलाई कतिलाई कण्ठै छ, आफूले आफूलाई नम्र पारेर परमेश्वरतिर लाग्यो भनेदेखि म तेरो देशलाई नै स्वस्थ पार्नेछु भनेर उहाँको वचनको प्रतिज्ञा छ। प्रियहरू, देश स्वस्थ हुनु, शान्तिमा रहनु, यो तपाईँहरू मेरो लागि आशिषको कुरा हो। आमेन। 7 पद, तिमीहरूले आफ्ना शत्रुहरूलाई तरवारले खेदेर तरवारले सोधार पार्नेछौ।
तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन्। यो परमेश्वरबाटको शक्ति। तिमीहरूको शत्रुहरू तिमीहरूका तरवारले सोतार हुनेछन्। भनेको तपाईँहरूमा विजय हुनेछौँ, तर शत्रु के हुनेछ? हार्नेछ, नाश हुनेछ, नष्ट हुनेछ। अनि हिंसक पशुहरू जस्ता ती दुष्ट मानिसहरू चाहिँ देशबाट पतन भएर जानेछन् भनेर उहाँले भन्नुभएको छ है। त्यही भएर शान्ति हुनेछौ, तिमीहरूमा चिन्ता फिक्री बोझ बन्धन हुने छैन। तिम्रो देशमा निर्धक्क शान्ति भएर आनन्दले बस्नेछौ। तिमीहरू विजेताका साथ तिमीहरूको शत्रुलाई हराउँदै तिमीहरू विजेतामा तिमीहरू बस्नेछौ। 9 पदमा तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु। सबैले भन्नुहोस् त, परमेश्वरको निगाह यो वर्षमा म माथि रहिरहनेछ। म अत्यन्तै फल्दो फुल्दो हुनेछु, म वृद्धि भएर जानेछु। हरेक क्षेत्रमा, सुस्वास्थ्यमा, सुरक्षामा, आर्थिकमा, ज्ञान बुद्धिमा म वृद्धि हुनेछु। परमेश्वरको आज्ञाकारितामा म वृद्धि भएर जानेछु र परमेश्वरले मलाई चारैतिर फल्दो फुल्दो बनाएर वृद्धि गर्नुहुन्छ। आमेन। अनि चाहिँ तर मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउनु, पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। हालेलुया। भनेको प्रशस्त अन्न खानाको लागि अभाव हुने छैन, खानु पिउनेमा के हुने छैन, दुःख हुने छैन, शोक चिन्ता गर्नु पर्दैन। मत्तीको पुस्तकमा भनेअनुसार के खाउँला के पिउँला भनेर तिमीहरू चिन्ता नगर, प्रभुले जुटाउनुहुन्छ भनेर मत्तीमा उहाँले भन्नुभएको छ। तिमीहरूलाई खाना लाउनुमा चिन्ता हुँदैन यदि तिमीहरू परमेश्वरप्रति आज्ञाकारी भयो भनेदेखि। हालेलुया। अनि के हुनेछ अरे? अन्न प्रशस्त हुनेछ। पहिला पुरानो अन्न खाँदै हुनुहुन्थ्यो, नयाँ अन्न चाहिँ फेरि आइसकेको हुनेछ। आमेन। त्यो चाहिँ आशिषको कुरा हो। 11, तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बिचमा बास गर्नेछु है। भनेको परमेश्वर हाम्रो साथमा, हाम्रो बिचमा हिन्डुल गर्नुहुन्छ, हाम्रो बिचमा उहाँ बास गर्नुहुन्छ। यो झन् ठुलो आशिषको कुरा हो। म तिमीहरूका बिचमा हिन्डुल गर्नेछु र म तिमीहरूको परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। तिमीहरू मिश्रीहरूको कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरले मेरो काँधको जुवा भाँचिदिनु भएको छ, मेरो जीवनको बन्धन टुक्राइदिनु भएको छ र परमेश्वरले मलाई शिर ठाडो गरी हिँड्ने तुल्याउनु भएको छ। आमेन। अनि सबै के हो भन्दाखेरि यहाँ जति पनि हामीले पढ्यौँ 2 पददेखिको हामीले 13 पदसम्म हामी हेऱ्यौँ, यहाँ चाहिँ सबै आशिषका कुराहरू छन् प्रियहरू। अनि यो कस्तो व्यक्तिको लागि भन्दाखेरि आज्ञाकारी व्यक्तिहरूको लागि। आमेन। अनि यो वर्ष 2026 वर्षलाई हामीले आज्ञाकारिताको वर्ष बनाऊँ। अनि हामीलाई खाना लाउनुमा अभाव हुने छैन, देशमा शान्ति हुनेछ, हामी वृद्धि हुनेछौँ, फल्दो फुल्दो हुनेछौँ, अन्नहरू प्रशस्त हुनेछ, शिर ठाडो गरेर हामी हिँड्ने हुनेछौँ, परमेश्वरको बास हामीसँग हुन्छ, हामी परमेश्वरतर्फ हुनेछौँ। अनि सबैतिर चारैतिर के हुनेछ? आशिष चाहिँ आशिष, आशिष चाहिँ आशिष हुनेछ। आमेन। अनि भजनसंग्रह 3 अध्यायको 3 पद कसैले पढिदिनु होला।
तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ। तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ।
आमेन। शिरको कुरा गरेको छ। लेवीको पुस्तक 26:13 पनि शिरको कुरा गरेको छ अनि भजनसंग्रह 3:3 पनि शिरको कुरा गरेको छ। लेवीले भन्छ म शिर ठाडो गरी हिँड्ने तुल्याउनेछु, अनि यता भजनसंग्रहले के भन्छ? शिर उच्च पारिदिनेछु। आमेन। अनि आज्ञाकारी व्यक्तिको शिर के हुनेछ? जहिले पनि उच्च हुनेछ। आमेन। आमेन। व्यवस्थाको पुस्तक 7 अध्यायको 13 र 14।
उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनु भएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाखमद्य, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठापाठीहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूको पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बैला हुनेछ।
आमेन। आमेन। सबैले भनौँ, अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौँ।
अरू मानिसहरूभन्दा
परमेश्वरले मलाई चौतर्फी आशिष दिएर फल्दो फुल्दो वृद्धि गर्नुहुन्छ। आमेन। 11:12-14 पनि हामी हेरौँ है त।
त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वासयोग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षहरू दिनेछु, ताकि तिमीहरूको अन्न, नयाँ दाखमद्य र तेल बटुल्न सक।
आमेन, आमेन। अर्को आमेन आउनुपर्छ यस्तो आशिष कुराहरू आउँदा है। त्यस देशको रेखदेख परमप्रभुले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्तसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। आमेन। अनि हामी यो पहिलो महिनामा छौँ, 26 सालको पहिलो महिनामा हामी छौँ, सालको हामी सुरुवातमा छौँ। अनि परमेश्वरको नजर के हुन्छ अरे? सालको सुरुदेखि अन्त्यसम्म के हुन्छ? नजर रहिरहन्छ। उहाँले हेरिरहनुहुन्छ। सुरक्षा, शान्ति, अनुग्रह, आशिष, सुरक्षाका लागि उहाँले आफ्नो सन्तानप्रति आफ्नो नजर लगाइ नै रहनुहुन्छ।